हेलो हेलो, स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ यहाँ हामी मलामी जाँदै गरेको, यता सुभाष सिंह बाजे हुनुहुन्छ अलिक पछाडि, अलिक पछाडि चाहिँ हाम्रो रामचन्द्र बाबाई, अलिक पछाडि बजेन्द्र काका र सुजन काकाहरू आउँदै गरेको अवस्था। यसरी टक्क जाँदैछौँ है त। मृग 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 यहाँ जाँदै गरेको बेला मृग चाहिँ माथि कहाँ कुदी गयो। यहाँ बाटोभरि पानी चाहिँ यस्तो छ टक्क। यहाँ दामी छ कि क्या उयोहरू पनि, के अरे सिमे साग, सिमे साग पनि खतरा लागेको रहेछ क्या यहाँ तरकारी खानुलाई। हो के हो ढिलो आइन्छ त हो भने, छिटो आउनु हौ भने, पर बुढोहरूलाई भेट्नु अनि गाह्रो पऱ्यो त आफूहरूले। लगिसके अरे हिँडाएर लगेछन् होइन, भेटिन्छ होला। हजुर हजुर। यहाँ चाहिँ टक्क घरको डिजाइन चाहिँ यस्तो आएको छ यता। यहाँ अब हिँडेरै टक्क टक्क जाँदैछौँ, यसरी हिँडेर चाहिँ टक्क टक्क जाँदैछौँ। अघि लगिसकेछन् मान्छे चाहिँ माथिको मरेको मर्ने चाहिँ। यहाँको पानी पनि सुके छ। यहाँ चाहिँ गोलिया टक्क गर्दो रहेछन्।
केटाहरू चलाउनेहरू पर थियो, अघि आयो।
यहाँ जाँदैछु मैले पञ्चमी पुग्न आँटेको। पुरा घाम लागेर चाहिँ अस्सिम पश्चिम भइसक्यो त पञ्चमी पुग्दै। रह्यो त सुजन त होइन, बाबाहरूको पनि निकै धोती खुस्किसकेको अवस्था। ल हामी यसो खाजा अनि खाजा खानेसम्म पनि पुगेर आउने, तर अहिले खाजा तलै बाँड्छन्। आमामा धुलो छ हेरौँ त, डङ्की डङ धुलो यस्तो छ बाटोमा, धुलो उडाउँदै फेरि हिँड्दैछ। यहाँ हामी जाँदैछौँ। यहाँ चाहिँ पञ्चमीको नयाँ स्कुल बनेको यस्तो देख्न सक्नुहुनेछ है त गाइस। यहाँ जाँदैछौँ अहिले पञ्चमी पुगेको। टक्क देख्न सक्नुहुन्छ पञ्चमीको ग्राउन्ड। यहाँ अस्ति चाहिँ श्री पञ्चमी मेला भव्य तरिकाले लागेको थियो। यहाँ यसरी हामी जाँदैछौँ टक्क टक्क, गाडीमा लगेछन् अघि मृतकलाई चाहिँ। हामी चाहिँ अब हिँडेरै जाने हो, आउँदा चाहिँ भरे चढ्नु पाइयो भने ठिकै छ। यो चाहिँ सल्लेरी वन, सल्लेरी वन खतरा देखिन्छ यहाँ माथि माथि डरलाग्दो जङ्गलहरू थियो, अहिले चाहिँ बाटो खनेर अलिक बिगारे होला। ऊ माथि यो ट्रकले चाहिँ गोलियाहरू असारी राखे होला त सायद। टक्क धुलो हेरौँ न हिँड्दै यस्तो उठ्छ कि टक्क टक्क जाँदैछ। स्कुले बुढाहरू हेरौँ त स्कुलबाट भागेर त्यहाँ के गर्दो रहेछन्। टक्क यसरी जाँदैछु म त, यसरी जाँदैछौँ। यहाँ सोध्दैछन् बुढाहरू। हामी चाहिँ अब गाडी बेगर यसरी टक्क जाँदै गरेको अवस्था। यहाँ चाहिँ हस्पिटल जस्तै गरेर चलाउँछ। जम्मा महला सहला जम्मा के बापा मेवा।
जोरी
हामी ल अब आखिरी कन हो काका, कन कन नाला। हामी त हिँडे होइन, दुःख पो पाइयो, अलिक ढिलो भइएछ थोरै। पर बाइकमा जाने जाँदैछ। ओह्रालो त गइन्छ हौ, लसङ फुसुङ लसङ फुसुङ। ऊ पर चाहिँ देख्न सक्नुहुनेछ खतरा गरी नेट टाँगेर बाटोमा भुराभुरीले खेल्ने काम गर्छन् होला। यो मुला काका चाहिँ पछाडि रहेर उही गफ दिँदै आउँदैछ, कुर्ची मार्छु भन्दा। घाम त घाम छ, यहाँ गोठालो गरिराखेका रहेछन्।
नानी ठिक्क तिमीहरूले बरु जाने हिँडेरै जान राम्रो।
ट्र्याक्टरमा जानेलाई पुरा उ छ, ट्र्याक्टरमा जानेलाई धुलै धुलो छ।
आम्मै,
मभन्दा जेठो हुनुहुन्छ कि नानी नानी भन्नुभयो।
तपाईँ कति भर्खर
लु लु लु, जेठो भन्दा पनि जमाऊ। ल ठिक कुरा।
कस्तो छ धुलो भने ठाकुर यो त तपाईँको घरमा
अब आउँदा चाहिँ चढ्ने हो कि बाबै? आउँदा चाहिँ चढ्ने हो, बाबा चाहिँ यहाँ गोठालो गर्दै रे, जाँदा हिँडेर जाने हो। अहिले चाहिँ हामी बाटो काट्दै आउँदा आउँदा यहाँ पहाडी लोक मार्गमा चाहिँ निक्लिसकेका छौँ। टक्क धुलै धुलो छ, टक्क हिँडेर जाँदै ठिक भयो भन्दा यहाँ परतिर बाबाले कुरा गर्दैछन्। टक्क यहाँ गइरहेछ है, धुलो निकै धुलो छ, जे पनि टक्क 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 गइँदैछ। यहाँदेखि तल चाहिँ टक्क कहाँ कहाँको भने अरे मिनी रोड छ अरे। यो बजेट परेरै बनाएको होला क्या सायद, होइन? मान्छे नै टक्क बाटो चाहिँ टकटक बनाएको रहेछ। हामी जाँदैछौँ यहाँ टक्क। 2 दिन पछि 3 दिन पछि कुद्नु। अब
खोलामा चाहिँ नुहाउनु भनेको थियो मैले।
बाबा चाहिँ नुहाउनु पर्छ भनेर खोला आउँदिनँ भनेको थियो।
साधन नभएपछि गाह्रो भएन त।
साधन त त्यस्तै हो, अहिले गाडी जान्छ तर धुलोमा धुलो खानुभन्दा हिँडेरै गएको ठिक भन्दै थिएन माथि बाबाले।
होइन त्यो त हो कि अस्ति पनि हामी
ज्याकेट अब घाँडो हुन थाल्यो। अञ्जनाको अलिक तल नि सम्धि गाउँ बाबाको, कान्छा बाबाको सम्धि गाउँमा आइपुग्न आँट्यो।
सेवा थियो ल
ठिक मलाई नि
अरे
मलाई बिजोग बाबै माथिल्लो घरमा घुस्रिनु पर्ने, सिँढी कोठामा घुस्रिनु पर्ने। अन्त पानी यहाँ खाएर जाने अब सबैजना
अरे पोलो यो रहेछ यहाँ।
पानी खाने भन्दै थियो, यहाँ पानी खाएर जाने त सबैजना। बाबाको मुतेको पनि भिडियो बनाइदिउँ कि क्या। वृक्षारोपणको लागि सखुवाहरू लागिवरी रोपिराखेको देखियो त। यहाँ एउटा एउटा काटेर बनाउनु मिल्छ भिडियोहरू फोटोहरू सबै कहाँ मिल्छ त। जग्गाहरू त्यसै त्यसै बाँझो छोडेर हेरौँ त सबै। आम्मा जग्गाहरू छोड्दै घरहरू छोड्दै बसै जाँदै बिजोग रहेछ यतातिर चाहिँ। जग्गा छोडे होइन, यो रङ काठहरू चाहिँ रोपेर रहेछ। रोप्नु चाहिँ पहिला हेरी त धेरै सहज नै अहिले। सुबाङ खोलाहरू तर्नै नसकिने गरी हिँडेरै तर्नु पर्ने। अहिले कम्तीमा ट्र्याक्टरहरू त लाउँछन्, र पनि हामी चाहिँ हिँडेर जाँदैछौँ। गोरुहरू बाँध्दा रहेछन्। ऊ त्यो घर चाहिँ हाम्रो माथि गाउँकै अञ्जना फुपूको घर है, यो बाबाको सम्धीको घर है। सम्धि के चिन्जानै छैन होला के को ढोग्यो सेवा न ल्याएर। सुपारीको यहाँ खेती हुन्छ है यतातिर चाहिँ, साबिक 9 नम्बरतिर। यो अहिले हिल्याङ 4 बल्छ। अस्ति अस्ति मर्यो तर उसको उसमा रहेको नाम भालु चोक गणेश चोक जस्तै को पछाडि हलदार चोक बनाएको होला भनेको सुजनलाई होइन नि, पहिल्यैदेखि होइन। सिम्मलबोटे पहिला सिम्मलबोटेकै हो, चोक बन्यो अन्तमा।
झर्दैन।
यहाँ चाहिँ हर्कबहादुर नेम्बाङको पनि प्रचार प्रसार भएको रहेछ। यहाँ आउँदो चाहिँ टसाएको रहेछ, माथितिर चाहिँ थिएन है। यहाँ अहिले नयाँ पार्टीहरू पनि बन्या रहेछ।
जुमी हौ खैनी केही
खैनीहरू खाने बस्ने हो र यहाँ एकछिन बसेर जाने सल्लाह भयो त सबैजनालाई। टक्क पार्टी चाहिँ बन्या रहेछ। कसको नाममा भने स्वर्गीय रमेश कुमारी योङयाको नाममा भएको रहेछ त। ट्याक्सी उड्यो सरर पोखराको तालैमा, हेरौँ त धुलो र धुवामा फेरि अघि आइपुग्यो होला धरानबाट। सर्टकट बाटो रहेछ, टक्क सरङ रङ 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 लागेको यता ओह्रालो। खै यो बेख यो यहाँ चाहिँ टक्क अहिले चाहिँ हामी माङहिम मन्दिरमा चाहिँ पुगिसकेका छौँ। यहाँ एक प्रकारको डिजाइनले चाहिँ टक्क बनाएको छ। सर्वप्रथम चाहिँ यता हेरौँ, फोटो श्री सत्य महागुरु महामाता मन्दिर पञ्चम हिलियाङ भनेर लेखिया रहेछ। लिम्बू भाषाबाट पनि यो गरेको छ। टक्क यस्तो डिजाइन बनाएर चाहिँ मिटर बक्स जोडेर पनि टक्क गरेर देख्न सक्नुहुनेछ। यतै यसरी देखाएँ र यी फेरि फेरो लगाएर चाहिँ देखाएँ त गाइस, डिजाइन यस्तो छ भनेर यस्तो छ यता टक्क यस्तो तरिकाले बनाएको छ। यहाँ चाहिँ के हो, यहाँ के के पढाउने गर्ने रहेछ, यस्तो तरिकाले बनाएको देखियो त गाइस। ए यहाँ चाहिँ गाडीको बाटो चाहिँ जताततै खोलिया रहेछ। बाबाहरू चाहिँ भुलेर ऊ पर गए, म चाहिँ यताको सर्टकट बाटो आएँ त, सट्ट सट्ट यहाँबाट सर्ट सर्ट जाने हो। बाटो कहाँ हराएर बारी बारी कुदिँदैछ त, बारी बारी कुद्दै बाबाहरू यताबाट रहेछ सर्ट बाटो चाहिँ। बाटो हरायो हरायो,